अहिले म यो श्रीनगरको बाटोमा हिँडिरहेको छु। यो ट्याक्क अगाडि अगाडि चाहिँ एकजना लामो कपाल पालेको, धेरै लामो कपाल पालेको दाइले, हेलो दाइ, हेलो हेलो दाइ, यसो रोक्नु त। अनि के छ हालखबर, कता हो? यो बाल देख्दाखेरि मलाई त अचम्म लागेको, यत्रो यो कपाल चाहिँ यो तपाईँले पालेकै हो कि कतैबाट ल्याएर गाँसेको हो कि?
ठिक छ। यो पालेकै हो, यो नेचुरल हो।
ए अँ,
10 वर्ष भयो यो पालेको।
ए अँ, ए अनि यो बाटोमा चाहिँ के सधैँ बिहान साँझ हिँड्नुहुन्छ कि?
मेरो रेगुलर रुटिन नै हो।
ए अँ,
बिहान सम्भवतः धेरै जसो बिहान 5 बजेपछि, नभइएको अवस्थामा साँझ।
अँ, अनि यसो के छ दाइ? दाइ यसो हँ?
त्यो लिँदैन।
हो र? अनि यो के किन पाल्नु हो खास चाहिँ यो म?
यो मेरो कपालको प्रकृति नै यस्तै छ, त्यही भएर यो म आफ्नै कपालको फ्यान हो।
ए अँ, ए अँ,
एक हिसाबले यो यस्तै नेचर भएको हुनाले चाहिँ यस्तै यस्तै हुँदै गयो।
यो त स्याहार गर्न त यो त गाह्रो भयो होला है।
एकदम गाह्रो हुन्छ। अब 10 वर्ष भयो, 10 वर्ष हुँदाभन्दा अगाडिसम्म चाहिँ त्यस्तो गाह्रो भएको थिएन, अहिले चाहिँ एकदम गाह्रो भइरहेछ।
ए अँ, के गाह्रो
सुत्न अलि हल्का गाह्रो हुन्छ, अलि भारी भयो जस्तो फिल हुन्छ कि।
दिनदिनै नुहाउनुहुन्छ?
लगभग हप्ताको 2 चोटि 3 चोटि।
ए अँ, कसरी?
अब यस्तो नुहाउँदा, यस्तो दौड्दाखेरि त पसिना पसिना भइन्छ नि त, त्यही भएर घर सर पखाल्ने।
यो बेकारको यो पाल्न यो लठेब्रो भन्दा त यो त यतिकै ठिक थियो होला है दाइ, किन यसो गर्नुभयो तपाईँले?
होइन, ठिक छ। अब यो सोख पनि हो एउटा, अनि अब पालिँदैछ, त्यस्तो नराम्रो देखिया छैन जस्तो लाग्छ मलाई।
ए अँ, सुत्न अप्ठ्यारो होइन?
कस्तो देखिया छ के छ,
होइन यो तपाईँले यसरी चाहिँ बाल पालेर हिँड्दाखेरि यसो मान्छेहरूले हेर्दाखेरि केही भन्दैनन् तपाईँलाई?
केही भन्दैन,
यसो नोटिस त गर्छन् होला
गर्छन्, नोटिस गर्छन्, मजाले गर्छन्, हेर्छन्, यसरी हेर्छन्, तलदेखि माथिसम्म हेर्छन्।
हो? यो हेयर स्टाइलको फ्यान कोही बनाएछन् होला, केटीहरू कि केटाहरू
छन्, धेरै धेरै नै छन्, दुइटै छन्, केटी केटा सबै छन्।
हो?
आएर सर चलाउने हुन्छन् कपाल, यस्तो मसार मुसार गरिरहेको हुन्छन्।
ए हो,
कति वर्ष भयो, के हो, नेचुरल हो कि आर्टिफिसियल हो कि भनेर सोधिरहेको हुन्छन्।
यो नेचुरल हो भन्ने कुरा चाहिँ यो ए
यो मेरो जरैबाट छ, हेर्न सक्नुहुन्छ तपाईँले, यो जरैबाट आएको हो यो, त्यही भएर यो नेचुरल नै हो।
यो त जुम्रा सुम्रा पऱ्यो होइन?
परेको छैन।
यो त बढ्ता गाह्रो भयो होला है ख्याल गर्नु त।
अहिले जे होस् मेन्टेन गर्न चाहिँ एकदम ख्याल गर्नुपर्छ, कपाललाई नै समय दिनुपर्छ केही समय चाहिँ।
हो? तपाईँ खास के गर्नुहुन्छ? कपाल हेरेर बस्नुहुन्छ कि अरू केही गर्नुहुन्छ कि?
होइन, म यहाँ नगरपालिकामा कार्यरत छु अहिले, तानसेन नगरपालिकामा।
यहाँ भनेको तानसेन नगरपालिकामा। ए के काम गर्नुहुन्छ त्यहाँ?
त्यहाँ सूचना प्रविधि अधिकृतको रूपमा छु विगत 6 वर्षदेखि।
ए सरकारी जागिरै चाहिँ रहेछ होइन?
हजुर।
यसो हेर्दा त यत्तिकै अब यसै यसै डुल्ने, लख्रा लुख्रु गर्ने यसो कतै।
होइन, हिँड्दै हिँड्दै गफ गरौँ है, यो रुटिन अलि
ए हो है? ए अँ, ए ल ठिक छ ठिक छ। अनि यसो यसो किस्साहरू कहानीहरू केही सुनाउनु तपाईँले यसो केही यो कपालको? अँ
कपालको विषयमा कहानी भन्दा पनि अब यो मैले ब्याचलर थर्ड सेमेस्टर इन्जिनियरिङ पढ्दाखेरि चाहिँ पाल्न सुरु गरेँ हो।
ए अँ,
त्यसपछि चाहिँ मैले काटेको छैन। यो कपाल मेरो त्यति बेला नै कर्ली कपाल, अनि कोर्न नै दुःख हुने कि, अनि त्यसपछि एकचोटि नुहायो कोर्यो, अनि फेरि कोर्नलाई मान्छे नै खटाउनु पर्ने जस्तो कि त्यस्तो टाइपको हुने, त्यही भएर।
अँ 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 ए अँ, यो यसो गरौँ भयो, यो मलाई यो बोकिरहन यो तेर्स्याउनु पनि गाह्रो भयो। यो एक कपाल आज अड्काम भयो, यो यसो कपाल हो यहाँ, हो यहाँनिर अड्काम है, कपाल आज अड्काइदिन्छु।
हजुर, कहाँ अड्काउनुहुन्छ? अड्किन्छ अनि दौडिने अनि ल आऊ त, खस्नु त खस्दैन नि।
अँ, अनि यसरी बोल्दै बोल्दै खस्दैन खस्दैन।
ल,
अनि तपाईँको नाम चाहिँ के?
मेरो नाम प्रकाश गैरे, पेसाले म इन्जिनियर,
ए प्रकाश गैरे। अँ
मेरो बी कम्प्युटर इन्जिनियरिङ हो।
ए अँ,
अहिले चाहिँ अघि भनिसकेँ, नगरपालिकामा विगत 6 वर्षदेखि सूचना प्रविधि अधिकृतको रूपमा कार्यरत छु।
ए हो हो। अनि सूचना प्रविधि अधिकृत यस, अनि तानसेन नगरपालिकामा काम गरिराख्नु भएको।
हजुर, अहिले गरिरहेको छु, रिसेन्टली छ
यसो नयाँ चाहिँ हाकिमहरू आउँदाखेरि त यो मान्छेले काम गर्दैन होला, ए कपालै हेरेर बस्छ होला भन्छन् होला, के भन्छन् खास तपाईँलाई चाहिँ?
त्यस्तो प्रश्न।
खास यो जागिरको सिलसिलामा अथवा कहीँ फर्मल्ली प्रेजेन्ट हुनुपर्ने स्थितिमा चाहिँ यो कपालले चाहिँ अलिकति इन्फर्मल बनाएको होइन, अन्डर इभ्यालुएसन गरेको, अन्डर एस्टिमेट गरेको छ कि छैन होला?
हजुर हजुर, त्यस्तो अहिलेसम्म चाहिँ पाएको छैन। त्यो मान्छेको हेर्ने पर्सपेक्सनमा पनि फरक पर्छ। एउटा अफिसर लेभलको मान्छेले प्रेजेन्ट गर्दै गर्दाखेरि केही न केही दक्षता योग्यता भएर नै उसले प्रेजेन्ट गरिरहेको हुन्छ र अहिलेसम्म चाहिँ मैले त्यस्तो पाएको छैन। अब नयाँ सरहरू, हाकिम साहबहरू आउने जाने क्रम त चलिरहन्छ। उहाँहरूको चाहिँ एउटा सोध्ने बाटोमा चाहिँ म परिरहेको हुन्छु, कस्तो यो लुक्स के हो, कपाल के हो, कसो हो भनेर एउटा एक दिनको चियो चर्चोमा चाहिँ म यो कपाललाई चाहिँ पाइरहेको हुन्छु।
ए हिलो छ है, हिलो छ है निराजनजी। ए अँ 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 ए अँ। अनि खास यो दारी ग्याङ भन्ने त मैले सुनेको छु होइन, यो यस्तो यस्तो लामो लामो कपाल पाल्ने केटाहरूको पनि ग्याङ त्यस्तो बने छैन?
हजुर, छैन, त्यस्तो छैन।
बना।
म ब्याचलर पढ्दाखेरि चाहिँ यो ड्रेड ग्रुप्स भन्ने थियो। ड्रेड्स भनेको यो कपाललाई चाहिँ इङ्ग्लिसमा ड्रेडलक भन्छ, ड्रेड्स कपाल भन्छ।
ए अँ
भनेको यो कपाल घुमेर मरेर यस्तो यो लुक के बेग्रिएर सबै कुराहरू चाहिँ भएर यो यस्तो भएको हुनाले यसलाई ड्रेडलक भन्छ।
ए ए अँ
अनि यो कपाल आफैमा लक भएको हो क्या यो, त्यस भएको हुनाले
ए अँ। अब यो त तपाईँको यसो यसो राख्नु त यो 1.5 लाख होइन? ए अँ होइन, अब त यो त यसलाई छुट्याउँछु भन्दाखेरि पनि यो सकिँदैन है?
सकिँदैन, सकिँदैन। हजुर, त्यो सकिँदैन। अनि एउटा पेज चाहिँ बनाएको थियो, एउटा ग्रुप चाहिँ थियौँ हामी 4-5 जना सर्कलमा, त्यस्तै यस्तै कपाल प्रकृति यस्तै कपाल भएको कोही धेरैले चाहिँ यो आर्टिफिसियल बनाउँछन्, उनेर क्रुसहरूले बनाउँछ।
ए अँ अँ अँ
अब यो हाम्रो चाहिँ नेचुरल नै भएको हुँदाखेरि चाहिँ अलि यसको छुट्टै अब मेन्टेन गर्नदेखि लिएर सजिलो हुने, उनीहरूको चाहिँ आर्टिफिसियल भएकोहरूको चाहिँ त्यो क्रिमिङ गर्नुपर्ने अनि लगायत धेरै समस्याहरू हुने हुन्छ। त्यही सिलसिलामा चाहिँ हामी 5-6 जना चाहिँ जोडिएका थियौँ काठमाडौँ हुँदा नै। त्यति नै हो, त्यस्तो व्यापक यसको ग्रुप चाहिँ छैन दारी ग्याङ जस्तो जुन नेपालमा अहिले प्रख्यात छ।
अँ।
तर म पनि आफैमा दारी ग्याङकै मेम्बर पनि हो।
ए ए हजुर हजुर। अनि तपाईँ अब यो अलिकति पर्सनल लाइफको पनि कुरा हुने भयो होइन, अब यो तपाईँलाई अप्ठ्यारो भयो भने यतातिर प्रवेश नगरौँ भन्न पनि सक्नुहुन्छ होइन।
हजुर हजुर,
यो तपाईँले म्यारिड हो कि अनम्यारिड हो?
म अनम्यारिड हो।
हो? यो अब लभ गर्नुभएको भने त ठिकै छ, नभए एरेन्ज म्यारेज गर्ने भने त यो बाल देखेर पनि तपाईँको बिहे नहुने सम्भावना देखियो नि त।
त्यो अब के लेखा छ बिहेको सन्दर्भमा, अब त्यही नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो?
म त्यस्तो अब त्यतातिर त्यति सोचेको छैन। अब बिहा
हुन त यस्तो पनि भयो फेरि, अब यो तपाईँ बालकै कारणले फेरि अझै मान्छेहरू होइन धेरै चाहिँ आकाङ्क्षीहरू हुन सक्ने सम्भावना पनि रह्यो।
हुन्छ त्यो धेरै।
त्यसरी पनि बुझ्नु पऱ्यो होइन।
अब कपाललाई मात्र मन पराउने भन्ने एउटा फरक पाटो भयो, अर्को एउटा व्यक्तित्व मन पराउने भन्ने कुरा हुन्छ, अर्को एउटा पर्सनालिटी मन पराउने कुरादेखि लिएर अब फरक फरक पाटो छ, हजुरलाई थाहा छँदैछ नि यो विषय।
अब यस्तो छ तपाईँको विषयमा चाहिँ, अब तपाईँ तानसेन नगरपालिकाको अथवा अब भोलि अन्त होला जागिर होइन, अब त्यो त आफ्नो ठाउँमा छँदैछ।
हजुर हजुर
सूचना प्रविधि अधिकृत भन्ने भएपछि एउटा सरकारी सेवामा प्रवेश गरेको मान्छे भनेपछि त एउटा आफ्नो अनुशासन, एउटा आफ्नो मर्यादा त्यो त हुने भइ नै हाल्यो होइन,
हजुर हजुर
त्यो त छँदैछ। त्यो बाहेक चाहिँ झट्ट हुन त मान्छेलाई झट्ट हेरेर मूल्याङ्कन गर्नु हुँदैन भनिन्छ, गर्नु हुँदैन पनि होइन।
हजुर
तपाईँ त अब हाइटी पनि हुनुहुन्छ अब होइन, अब चाहिँ ट्र्याक लाउनु भएको, टी सर्ट लाउनु भएको, लामो बाल पाल्नु भएको, लहर लहर हिँड्नु भएको भनेपछि अब आम मान्छेहरूले, आम समाजले चाहिँ कसरी हेर्छ भने अब यो मान्छे चाहिँ यो शब्दलाई अन्यथा लिनुहुन्न होला दर्शकहरूले, यो लन्ठुचो रहेछ जस्तो पनि हुन्छ होइन।
हजुर हजुर
यो यस्तो खालको बुझाइ हुन्छ क्या मान्छेहरूको। यो त तपाईँको हिसाबले त यो त धेरै गलत रहेछ नि त होइन।
हजुर। त्यस्तो चाहिँ म मान्दिनँ। अब बुझ्नेले जे बुझुन्, अब मेरो मान्छेलाई त्यसै विश्लेषण पनि गर्नु हुँदैन जस्तो लाग्छ मलाई होइन। अब मान्छे कपाल पालेको भन्दैमा, ट्र्याक लगाएको भन्दैमा, जुत्ता लगाएको र यो ड्रेसअपमा
होइन, यसो यसो झ्याप्प हेर्दा त अब चाहिँ
झ्याप्प हेर्दाखेरि त्यो अब उनीहरूले नबुझेको हिसाबले डराउँछन् पनि कतिपय केसहरूमा है।
होइन, अब यसो यस्तो भयो तपाईँले अलि पहिला एउटा के पनि भन्नुभएको थियो, मसँग दुई चारजना मान्छेले यो ऊ गाँजा मागे के कसो पनि भन्नुभएको थियो होइन, के त्यो एउटा प्रसङ्ग यसो सुनाइदिनु त।
त्यो एकचोटि हामी मुक्तिनाथ जाँदाको अवस्थामा
अलिक सुस्तै सुस्तै हिँड्नु पऱ्यो।
चाहिँ त्यो प्रसङ्ग आएको थियो।
ए अँ
अब मलाई चाहिँ अब एज अ विड स्मोकर टाइपको रूपमा, गाँजा खाने मान्छेको रूपमा चाहिँ हेरेर उसले चाहिँ मसँग प्रस्ताव गरेको थियो।
अँ ए अँ
अनि मैले त्यही नै उसलाई चाहिँ अघि तपाईँलाई गरे जस्तै होइन, मैले नकारेँ र ऊ अलि सक जस्तो भएको जस्तो होइन।
अँ अँ अँ। अघि तपाईँलाई गरे जस्तो भनेको मैले गाँजा खानु मागेँ तपाईँसँग, के भन्नुभयो?
अघि त्यहाँ तपाईँको प्रस्तुतिमा त्यही थियो नि त, खाइन्छ कि नै भन्ने टाइपको होइन,
ए ए अँ अँ, के मेरो गोप्यता भङ्ग गर्नुभयो भनेर खास। अँ
त्यस्तो प्रसङ्ग थियो। अब यो लुक्स हेर्दाखेरि चाहिँ धेरैजनाले चुरोट खाने, गाँजा खाने भन्ने हिसाबले चाहिँ व्यक्त गर्छन् धेरै जसोले।
ए ए अँ अँ
तर त्यो चाहिँ म ठ्याक्कै त्यसको अपोजिट छु।
ए, अनि घरमा चाहिँ बुवा आमाले, तपाईँको प्यारेन्ट्सले चाहिँ होइन बाबु यो नगर भयो, यो नपाल, यसले ठिक गरेन, यो मान्छेले पनि किन पालेको तेरो छोराले यो कपाल भनेर सोधेछन् भनेर त्यस्तो भन्ने ओर्ने केही गर्नुभएको छैन?
हजुर, त्यस्तो हुन्छ, फ्यामिलीमा सबैको हुन्छ नै कपाल अब दारी लामो बनाउँदाखेरि अक्सर धेरै आमाहरूलाई चाहिँ यो पर्छ, अब छोरो कपाल सपाल नभइदिए भए हुन्थ्यो भन्ने किसिमको परिरहेको हुन्छ। हाम्रो फेरि फ्यामिलीमा धेरै दाई बुवा लगायत हजुरबुवादेखि नै यो रौँ पाल्ने चाहिँ यो परम्परा जस्तो नै छ।
ए अँ अँ
भनौँ, त्यो भएको कारणले गर्दा हाम्रो परिवारमा त्यस्तो पिँढै गर्ने भन्ने चाहिँ छैन।
अँ ल ठिक छ, ठिक छ, ल यस्तै छ। अब हामी चाहिँ अहिले यो श्रीनगरको ठ्याक्कै अब यो हिँडेर सकिने सकिने बेला भयो होइन त?
अगाडि चौकी दिनमा चाहिँ लगभग 5-6 किलोमिटर चाहिँ हिँडिरहेको हुन्छु म।
ए ओके, ए हो है।
मर्निङ वाक अथवा इभिनिङ वाक अवसर पऱ्यो भने हिँडिहाल्ने।
अँ अब 6 किलोमिटर जति हिँड्नलाई अब 1-1.5 घन्टाको कुरा त्यहाँ समय खर्च भयो, 2 घन्टा जति कपाललाई, 3 घन्टा होइन, अनि भने 3-4 घन्टा त तपाईँले त यो आफ्नो स्वास्थ्यको लागि नै जे होस् उसका लागि चाहिँ खर्च गर्नुहुँदो रहेछ।
3-4 घन्टा होइन, मैले धेरै समय नै आफ्नो लागि नै व्यतीत गर्छु।
अँ कति?
अब भयो कि पकाउनुदेखि लिएर सबै कुराहरू अब त्यो त सबैले नै गर्नुहुन्छ है।
ए हो है। अँ
अनि बिहान उठ्ने, एक्सर्साइजहरू गर्ने, अनि त्यसपछि के अरे योगा प्राणायामहरू गर्ने, अनि नुहाउने, कपालहरूको पनि हेरचाह गर्ने अलिअलि, त्यसपछि खानासाना बनाउने अनि अफिस जाने।
तपाईँ त खतरै हिँड्नुहुँदो रहेछ, म धेरै पछि छु तपाईँभन्दा। हाम्रो निराजनजीले खास खिचिरहनु भएको अहिले होइन, यिनीहरू दुइटा त बोलिराहन्न, कसले खिच्या भन्ने पनि होला होइन, निराजनजीले खिचिरहनु भएको खास चाहिँ। अब यो के पनि हो भने यो एउटा टाइम पास पनि हो, एउटा यो रमाइलो पनि हो, एउटा चाहिँ मान्छेलाई झट्टै हेर्दाखेरि चाहिँ जसरी जुन अवस्थामा जस्तो परिस्थितिमा देखिन्छ त्यसरी उसको सबै चिजको मूल्याङ्कन गर्नु हुँदैन भन्ने पनि हो। अब यो अन्तिममा चाहिँ यो उहाँको विषयमा फेरि पछि पनि भिडियो बनाउँला, तर यो भन्न छुटायो भने फेरि अन्याय हुन्छ। जस्तो यो भिडियो चाहिँ यतिकै खिचौँ भनेर खिचेको एउटा कुरा चाहिँ। अर्को कुरा के हो भने मैले उहाँलाई झन्डै 5-7 वर्षदेखि नै चिन्छु। रेडियो कुटुम्बको कार्यालयभन्दा माथिको फ्ल्याटमा चाहिँ उहाँ बस्नुहुन्छ। उहाँको चरित्र, उहाँको ब्याकग्राउन्ड, उहाँको पारिवारिक स्थिति, उहाँको अध्ययन, उहाँको स्वभाव होइन, उहाँको सबै चिज लगभग चाहिँ मैले जान्दछु। त्यस कारणले चाहिँ मलाई पनि के लाग्थ्यो भने उहाँलाई चाहिँ हेरेपछि होइन उहाँ चुरोट गाँजा खाने मान्छे हो, उहाँले त के पढ्ने हो र 5-7 कक्षा पढ्नु भयो होला, घरबाट हिँड्नु भयो होला जस्तो पहिलो देख्दाखेरि त्यस्तो हुन्थ्यो। तर उहाँ एकदमै प्रोफेसनल मान्छे हो। यसै पनि थाहा भइहाल्यो, तानसेन नगरपालिका को IT officer हुनुहुन्छ। अब उहाँले चाहिँ अरू धेरै अध्ययन पनि गर्नुहुन्छ, आफ्नो पढाइ बाहेक अरू धेरै चिजहरू उहाँलाई थाहा पनि छ। अनि एकदमै व्यावसायिक मान्छे हुनुहुन्छ। अनि स्वभाव पनि उहाँको चाहिँ कुलत होइन, अरू अरू सामाजिक कुराहरूमा चाहिँ सहयोगी, कुलतमा यस्तो नराम्रो कुराहरूमा नफसेको होइन, सहयोगी भावनाको, अरू धेरै चिज अरू सोसल सर्भिसहरूमा लाग्नु भएको, अरू सोसल इन्स्टिट्युसनहरूको ह्यान्डल गरिराख्नु भएको भएका कारणले उहाँलाई झट्ट देख्दाखेरि जसरी फ्याट्ट मान्छेहरूले बुझ्दछन् त्यस्तो चाहिँ उहाँ हुनुहुन्न। उहाँ मेरो साथी पनि हो। त्यस कारणले आजको भिडियोमा चाहिँ हजुरहरूलाई यति भने उहाँको एउटा अर्को छुट्टै खालको क्षमता छ, त्यो क्षमतालाई चाहिँ रेडियो कुटुम्बको कार्यालयमा नै रेकर्ड गरेर हामी अझै प्रोफेसनल्ली चाहिँ एउटा भिडियो बनाउँछौँ। Thank you for watching.